ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 54 55 नम्बरको सूत्रकै सेरोफेरोमा, अर्थात् हामी प्रत्याहार यही विधा र यही विषयको सेरोफेरोमा यात्रा गरिरहेका छौँ। अब वास्तवमा यो प्रत्याहारको विधा र विषयमा यो बोलेर होइन, बोल्ने होइन, यो चाहिँ यो पढ्ने अनि बोलेर यसको परिभाषा गर्ने त्यो एकदमै होइन यो चाहिँ। तर पनि चाहिँ अब यहाँ हामीले ताते ताते गर्दै जानी नजानी केही शब्द टुटेफुटेको केही शब्द, जुन शब्दले चाहिँ त्यो कुनै पनि त्यो आशय, अर्थ, अभिलाषा भन्ने नै त्यो चाहिँ समेट्न सक्दैन, त्यस्तो विधा र विषयमा हामीहरू चर्चा गर्न गइरहेका छौँ, बोल्न गइरहेका छौँ र व्याख्या गर्दैछौँ। हामी चाहिँ एक अर्थमा त यो गलत भन्न पनि मिल्छ र भन्नु पनि पर्छ, किनकि चाहिँ यो बोल्ने चिज होइन। यो चाहिँ हामीले यसलाई प्रयोगमा, उपयोगमा सदुपयोग गर्नुपर्ने कुरा हो यो चाहिँ। यति हो कि चाहिँ अब हामीले त्यो जसरी हामीले एउटा सानो सानो बालकलाई, बच्चाहरूलाई, विद्यार्थीहरूलाई सुरुमा पढाउँदाखेरिमा कपुरी क, खरायो ख, गधा ग भनेर हामी चाहिँ सिकाउनु पर्ने हुन्छ। जो होइन, क कपुरी होइन नि, खरायो ख हो त, गधा ग हो त, होइन नि। तर गलत र झुटै बोलेर भए पनि त्यो बालकले, त्यो विद्यार्थीले चाहिँ त्यो क ख ग घ ङ उसले राम्रोसँग पढिदियो भनेदेखि त खोजेको त्यही त हो नि त। भने यसै सन्दर्भमा हामीले अलिकति यहाँ बोल्नुपर्ने, यस विधामा केही चाहिँ हामीले केही जानी नजानी, बुझी नबुझी या जुन जसको चाहिँ त्यो हामीले जसरी कपुरी क, खरायो ख, गधा ग भने जस्तै जस्तै गरेर यहाँ केही बोल्नु परेको छ, केही भन्न परेको छ। तर यो चाहिँ हामीले अब अलिकति त बुझ्यौँ हामीले, अलिकति त बुझायौँ हामीले, अलिकति त जान्यौँ हामीले कि प्रत्याहार भनेको त्यो अदृश्य जगत, प्रत्याहार भनेको त्यो अन्तर जगत, प्रत्याहार भनेको जो देखिँदै देखिँदैन, जो अदृश्य छ, शून्य छ, जो एकदम गहिराई भित्र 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 छ। त त्यो चाहिँ नि हामीले अब यहाँ अभ्यास नै गर्नुपर्ने हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ। त्यो अभ्यास गर्ने क्रममा अब स्थूल शरीरको लागि चाहिँ नि जुन हामीले जो जे जति पनि आजसम्म गऱ्यौँ, यो सबै गर्नुको अर्थ, उद्देश्य, लक्ष्य भनेको म सफल हुनु हो। यो जगतमा जुन अहिले मैले यात्रा गरिरहेको छु, यो मेरो चाहिँ यात्रालाई, जीवनको यात्रालाई मैले सफल बनाउनुको लागि एकदम निरोगी, एकदम स्वस्थ, एकदम सुन्दर र एकदम खुसी, अति प्रसन्न र असाध्यै रमाइलो र आनन्द यही होइन र हामीले खोजेको, यही पाउनुको लागि नै अहिले हामीले चाहिँ स्थूल शरीरलाई माध्यम बनाएर जन्मेर आजसम्म हामी गरिरह्यौँ र नमरन्जेलसम्म पनि यो गर्नै पर्छ हामीले चाहिँ। भगवान कृष्ण पनि भन्नुहुन्छ, प्राप्तव्य नै छैन त्यही पनि छु म कर्ममा भन्नुहुन्छ। र अर्जुन, मलाई कुनै पाउनु पर्ने नै छैन, मैले एउटा सुदर्शन चक्र घुमाइदिएँ भनेदेखि मैले जे चाह्यो जो चाह्यो त्यो हुनसक्छ, यहाँ चाहिँ हुन्छ यहाँ। तर पनि जब एउटा मानिसको शरीर लिएर आएपछि केही न केही त गर्नै पर्छ, केही न केही त गर्नै पर्छ, नगरी त हुँदै हुँदैन। किनकि यो शरीरलाई केही गरेन भनेदेखि शरीर यो रहँदैन नि त। यो शरीर चाहिँ नि अहिले जुन जो जे अवस्थामा छ, यो शरीरलाई जीवित र जीवन्त बनाउनको लागि चाहिँ केही न केही, केही न केही, केही न केही त गरेको गरे गरेको गरे गरेको गरे गरेर यो जुन चाहिँ नि जसलाई जड भनिन्छ, वेदान्तमा यसलाई जड भनेर भनिन्छ, ढुङ्गा माटो यी जति पनि छन् जसमा त्यो चैतन्यता छैन, जसमा होस छैन, जसलाई जाग्नु पर्दैन, जाग्दैन ऊ चाहिँ, त्यही ढुङ्गा माटोबाट बनेको चाहिँ यो शरीरलाई हामीले चाहिँ नि त्यो शक्तिशाली चाहिँ नि यसलाई जीवित र जीवन्त, एकदम जीवित र जीवन्त जीवन्त, जसरी अहिले आधुनिक चाहिँ नि वैज्ञानिकहरूले चाहिँ नि, अन्वेषकहरूले चाहिँ नि अहिले रोबोट चाहिँ नि, अहिले कृत्रिम चाहिँ नि अब अहिले सुपर कम्प्युटर या एआई को चाहिँ नि अहिले उनीहरूले तयारी गरेका छन्। अब त्यसलाई चाहिँ नि जीवन्त बनाउनुको लागि चाहिँ नि त्यो एआईलाई, त्यो रोबोटलाई, त्यो कम्प्युटरलाई जीवन्त बनाउनुको लागि त्यहाँ ऊर्जा भरिराख्नुपर्छ, ब्याट्री भरिराख्नुपर्छ। त्यहाँ अलिकति मात्रै चाहिँ त्यहाँ गडबड भयो भने त्यो तुरुन्तै तुरुन्तै त्यो नष्ट, ध्वस्त, समाप्त हुन्छ त्यो। ठिक त्यस्तै गरी नै हामीहरूको जुन यो स्थूल शरीर हो, यो स्थूल शरीरलाई चाहिँ हामीहरूले जानेर नजानेर, बुझेर नबुझेर, प्रत्यक्ष अप्रत्यक्ष यो ढुङ्गा माटोको चाहिँ यो शरीरलाई एकदमै एकदमै चाहिँ राम्रै चल्ने, चलाउने, खेल्ने, खेलाउने, दौडाउने, कुदाउने हामीले यसैको लागि मात्रै समय दियौँ आजसम्म चाहिँ, यसैको लागि मात्रै चाहिँ। त यो जुन चाहिँ अहिले जे गऱ्यौँ हामीले, आधा चाहिँ ठिक छ, आधा जुन छ, किनकि यो शरीरलाई केही गरेन भनेदेखि त यो शरीर चाहिँ जीवन्त र जीवित रहँदै रहँदैन, यो क्रियाशील नै हुँदैन यो चाहिँ। त्यसकारण चाहिँ हामीले कमसेकम आधा, अझ योगीहरूले त यसलाई चाहिँ 5% भन्नुपर्छ, यसरी भन्नुपर्छ, यसलाई यसरी समय दिएको हुन्छ ताकि यो शरीर चाहिँ रहेन भने त फेरि यो स्थूल शरीर रहेन भने त त्यो सूक्ष्म शरीर पनि रहँदैन नि त। यो जीवन र यो जगतमा चाहिँ जुन यात्रा गर्नु पर्यो त्यो यात्रा नै समाप्त हुन्छ नि त। त्यसकारण पनि आफ्नो लक्ष्य उद्देश्य पूर्ति नहुन्जेलको अवधिभर चाहिँ जसरी हुन्छ यो शरीरलाई जोगाएर बचाएर राख्नुपर्छ। रामकृष्ण परमहंसको चाहिँ एउटा घटना चाहिँ त्यो हामीले बिर्सिनु हुँदैन, कहिले पनि बिर्सिनु हुँदैन। रामकृष्ण परमहंस कतिले त उहाँलाई यति श्रद्धा, यति श्रद्धा, यति श्रद्धा कि भगवानकै रूपमा मान्थे, कतिले गुरुको रूपमा मान्थे, कतिले ठुलो सन्त महात्मा भनेर मान्थे, निकै पूजनीय हुनुहुन्थ्यो उहाँ चाहिँ। तर खानामा असाध्यै लोभी, खानामा असाध्यै लोभ गर्नुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँकी चाहिँ श्रीमती बेला बेलामा चाहिँ भन्नुहुन्थ्यो, हजुरलाई यस्तो सम्मान गर्छन्, मान्छन्, सन्त महात्मा भन्छन्, भगवान पनि भन्छन्, तर तपाईँ किन यस्तो खानामा यस्तो धेरै लोभी बन्नुभएको तपाईँ चाहिँ? यो चाहिँ अलिकति त्यति राम्रो लागेन मलाई चाहिँ भनेर चाहिँ यसरी चाहिँ नि भन्नुभयो। त्यसपछि रामकृष्ण परमहंस एकछिन घोरिनुभयो, शान्त हुनुभयो, आँखा बन्द गर्नुभयो। अनि त्यसपछि चाहिँ भन्नुभयो, हेर तिमीले एउटा कुरा के बुझिराख्नु भनेदेखि चाहिँ जुन दिन मैले चाहिँ खानालाई चाहिँ मैले जुन अहिले मैले लोभी प्रवृत्तिको त्यस्तो व्यवहार गरिरहेको छु, यो क्रियाकलाप चाहिँ जुन दिन मैले खानालाई मैले बेवास्ता गर्छु त्यो दिन तिमीले बुझ्नु मेरो जीवन समाप्त भयो, मेरो आयु सकियो भनेर त्यो दिन तिमीले चाहिँ बुझ्नु भनेर यसरी चाहिँ भन्नुभयो। र हुनु पनि त्यही भयो। समय बित्दै गयो। अब रामकृष्ण परमहंसको अन्तिम समय आयो। अनि एक दिन चाहिँ माताजीले चाहिँ असाध्यै रामकृष्ण परमहंसलाई मनपर्ने असाध्यै मिठो लाग्ने भोजन तयारी गर्नुभयो र थाली लिएर चाहिँ अगाडि आउनुभयो। अनि त्यो दिन चाहिँ रामकृष्ण परमहंसले हेर्दै हेर्नु भएन, देखे पनि नदेखे जस्तो गर्नुभयो, कुनै रुचि नै देखाउनु भएन, कुनै वास्तै गर्नु भएन। अनि त्यो चाहिँ व्यवहार जब चाहिँ रामकृष्ण परमहंसले गर्नुभयो अनि झल्यासै सम्झिनु भयो माताजीले, जुन दिन मैले खानामा मैले जुन अहिले म लोभी लालची त्यस्तो चाहिँ व्यवहार गरिरहेको छु, जुन दिन मैले यो व्यवहार गर्न बन्द गरेँ, खानामा मलाई रुचि रहेन भने त्यो दिन चाहिँ मेरो अन्तिम मृत्यु चाहिँ सम्झिनु भनेर भनेको झल्यासै सम्झिनु भयो। अनि माताजीको हातबाट चाहिँ त्यो असाध्यै मिठो मिठो रामकृष्ण परमहंसलाई असाध्यै मनपर्ने जुन भोजन तयारी गरेर ल्याउनु भएको थियो त्यो प्रसाद, त्यो थाली माताजीको हातबाट चाहिँ खस्यो, गन्द्राङ्ग खस्यो। भन्ने यो घटना चाहिँ हामीले बिर्सिनु हुँदैन। किनकि कतिपय योगीहरूले, ठुला ठुला महात्मा, सन्त महात्माहरूले, सिद्ध पुरुषहरूले चाहिँ त्यो आफ्नो उद्देश्यको पूर्तिको लागि, आफ्नो लक्ष्य पूर्तिको लागि या समाजको लागि हामीले यो जगतमा जन्मिसकेपछि हाम्रो केही कर्तव्य हुन्छ, हाम्रो केही दायित्व हुन्छ, हाम्रो केही अभिभारा हुन्छ। हामीहरूको चाहिँ यो सिङ्गो जगतले, यो विश्व ब्रह्माण्डले, मेरो देशले, मेरो समाजले मेरो आफ्नो इष्टमित्र आफन्तहरूले, मेरो माता पिताले जो मलाई यहाँ जगतमा आउनको लागि चाहिँ जुन सहयोग गर्नुभयो, उनीहरूको सहयोग बिना त म यहाँ आउन त सम्भवै थिएन नि त। यो विश्व ब्रह्माण्डले चाहिँ यदि त्यो प्रयास नगरिदिएको भए, यो देशले चाहिँ त्यो प्रयास नगरिदिएको भए, यो समाज, मेरो आफन्त, मेरो कुटुम्ब, मेरो दाजुभाइ दिदीबहिनीहरू र मेरा श्रद्धेय मेरो माता पिता, जसले यो जगतमा मलाई आउनुको लागि चाहिँ नि धेरै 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 प्रयत्न र प्रयास, निकै प्रयत्न र प्रयासको कारण चाहिँ नि आज म यो जगतमा चाहिँ नि म हुँ, म हुँ, म हुँ भन्ने अहङ्कार, पुरा अहङ्कारको साथमा चाहिँ यात्रा गर्न अवसर पाइरहेको छु मैले। भने यी ठुला ठुला सन्त महात्माहरूले चाहिँ त्यसको ऋण चाहिँ बुझाउनु पर्छ भनेर उनीहरू चाहिँ यो शरीरलाई चाहिँ आफ्नो उद्देश्य र लक्ष्य पुरा भयो, अब आफूले केही गर्नुपर्ने बाँकी छैन भन्ने भयो भने पनि जसले चाहिँ मलाई चाहिँ यो जगतमा आउने प्रेरणा, यो जगतमा चाहिँ मैले जीवन जिउने अवसर मैले प्राप्त गरेँ, उनीहरूको लागि चाहिँ मैले केही गरिदिनु पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। यदि मैले केही गरिनँ भनेदेखि ऋण लाग्छ, निकै ठुलो भारी बोक्नुपर्छ। त्यसकारण चाहिँ हाम्रा सन्त महात्माहरू, सिद्ध पुरुषहरूले चाहिँ आफूलाई चाहिँ अब बाँच्नुको कुनै पनि अब चाहिँ अर्थ नै रहँदैन। जस्तो चाहिँ आद्य शङ्कराचार्य 12-15 वर्षको उमेरमै चाहिँ 12-14 वर्षकै उमेरमै आफूले गर्नुपर्ने सबै गरिसक्नु भएको थियो, पाउनुपर्ने पाइसक्नु भएको थियो। अनि त्यसपछि चाहिँ नि अब मैले जुन जगतले चाहिँ नि ब्रह्माण्डले, देशले, समाजले मलाई चाहिँ नि यहाँ आउने अवसर दियो, अब उसको लागि चाहिँ मैले अब केही गर्नुपर्छ, मैले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ नि आफूलाई जन्म दिने आमा हुनुहुन्थ्यो, माताजी हुनुहुन्थ्यो, आज्ञा माग्नुभयो, मलाई बिदा दिनुहोस्। अब मेरो चाहिँ जुन यो समाजको लागि, यो देशको लागि, विश्व ब्रह्माण्डको लागि मैले त्यो ऋण तिर्नुपर्नेछ, मैले केही गरिदिएँ, किनकि उनीहरूको सहयोगबाट नै आज म यहाँ चाहिँ नि बाँचिरहेको छु, आउने अवसर पाएको छु, ठुलो अवसर पाएँ मैले चाहिँ। मैले छोटो समयमा मैले गर्नुपर्ने र मैले चाहिँ नि जे जो पाउनुपर्ने त्यो सबै पाइसकेँ, मैले गरिसकेँ मैले। अब मेरो लागि मैले गर्नु बाँकी छैन। अब मेरो लागि हो भनेदेखि त मैले त यो शरीर छोडेर, यो जीवन र जगत छोडेर मलाई जाँदा हुन्छ मलाई चाहिँ, तर होइन, अब मेरो लागि होइन, मैले जगतको लागि चाहिँ, विश्व ब्रह्माण्डको लागि, यो देशको लागि, यी मेरा चाहिँ आफ्ना नाता कुटुम्ब, मेरा आफन्तको लागि, मेरो दाजुभाइ दिदीबहिनीहरूको लागि र मेरो जन्म दिने माता पिताको लागि चाहिँ मैले ऋण तिर्नुपर्छ मैले चाहिँ भनेर आज्ञा माग्नुभयो। तर एउटै छोरो बडा दुःख गरेर हुर्काउनु भएको त्यो माताजीले चाहिँ नि आज्ञा दिनु नै सक्नु भएन। कसरी दिने, एउटै छोरो कति दुःख कति कष्ट सहेर चाहिँ नि हुर्काएको बढाएको। अनि एउटा यस्तो नाटक गरिदिनु भयो शङ्कराचार्यले, यस्तो नाटक गरिदिनु भयो कि एउटा कृत्रिम चाहिँ नि गोही भनिन्छ त्यो चाहिँ, या त्यो सत्य नै थियो या कृत्रिम थियो, त्यो यस्तो कथा सुन्नुपर्छ, पढ्नुपर्छ हामीले कि एक दिन यस्तो घटना घट्यो। त्यो गोहीले चाहिँ नि शङ्कराचार्यको त्यो बालक त बालकै हुनुहुन्थ्यो, 12-14 वर्षको उमेरको, म सन्यास लिएर अब म बिदा हुन्छु, मलाई बिदा दिनुहोस् भनेर भन्दाखेरिमा आमाले पटक्कै पटक्कै त्यो बिदा गर्नलाई सक्दै सक्नु भएन। त्यो आमाको मुटु, त्यो आमाको हृदय, त्यो आमाको मन कहाँ मान्छ र अब चाहिँ नि। त्यही पनि एउटै छोरो, त्यो पनि कति दुःख कति दुःख कति कष्ट सहेर कत्रो चाहिँ प्रयत्न र प्रयासद्वारा चाहिँ तयारी गरेको त्यो छोरो कसरी छोड्ने, कसरी चाहिँ बिदा दिने, उहाँ तयारी नै हुनु भएन। त्यसपछि चाहिँ शङ्कराचार्यले एउटा यस्तो नाटक गर्नुभयो, एउटा गोहीले आएर चाहिँ नि उहाँको खुट्टालाई चाहिँ क्वाप्पै मुखमा हालेर तान्न थाल्यो। अनि आमा चाहिँ त्यो तलाउको बाहिर हुनुहुन्थ्यो माताजी। शङ्कराचार्यले चाहिँ उहाँको एउटा खुट्टालाई चाहिँ गोहीले मुखमा हालेर तान्न थाल्यो। अनि चाहिँ शङ्कराचार्यले भन्नुभयो, माताजी माताजी लौ मलाई त चाहिँ यो गोहीले समातेर मलाई त मार्न थाल्यो, लान थाल्यो, अब के गर्ने ल भन्नुहोस्। तपाईँले मलाई सन्यास बन्ने आज्ञा दिनुहुन्छ भने यो गोहीले छोड्छ, यदि तपाईँले मलाई त्यो आज्ञा दिनु भएन भनेदेखि चाहिँ अब यो गोहीले मलाई चाहिँ मार्छ, अब चाहिँ पानीभित्र लिएर गएर मार्छ यसले मलाई चाहिँ। ल हजुरले के आज्ञा गर्नुहुन्छ, म मृत्युको शरणमा जाउँ कि मलाई हजुरले चाहिँ सन्यास बन्ने चाहिँ आज्ञा दिनुहुन्छ भनेर चाहिँ नि त्यो यस्तो एउटा चाहिँ कृत्रिम घटना घटाउनु भएको भन्ने पाइन्छ त्यहाँ चाहिँ। या त्यो सत्य हो या कृत्रिम हो, तर कथाले त्यस्तो देखाउँछ। अनि त्यो देखेपछि त आफ्नो छोरोलाई कसैले पनि मृत्युको मुखमा गएको कसले देख्न सक्छ र, कसले चाहन्छ र? अनि माताजीले रुँदै रुँदै भन्नुभयो, ठिकै छ, म आज्ञा दिन्छु, आज्ञा दिन्छु, म तिमीलाई बिदा दिन्छु। म चाहिँ मेरो मुटुमा ढुङ्गा राखेर, छातीमा गाँठो पारेर, सजिलैसँग त म कहाँ बिदा दिनु सक्छु र, तैपनि अब त्यो गोहीले चाहिँ मृत्युको मुखमा लानुभन्दा त म तिमीलाई चाहिँ आदेश दिन्छु, आज्ञा दिन्छु, फर्क तिमी आऊ भनेर भन्नुभयो। त्यसपछि गोहीले छोडिदियो। छोडेपछि चाहिँ नि शङ्कराचार्यले भन्नुभयो, माताजी हजुरले मलाई आज्ञा दिनुभयो, म तपाईँहरू सबैको ऋण तिर्नको लागि चाहिँ म यहाँबाट जानुपर्नेछ। र लौकिक रूपमा चाहिँ एउटा कुरा चाहिँ म के हजुरसँग बाचा चाहिँ नि गर्छु कि हजुरको अन्तिम समय म जहाँ जहाँ गए पनि जे गरे पनि हजुरको अन्तिम समयमा हजुरको अन्तिम ऋण तिर्नको लागि चाहिँ म जहाँ भए पनि म आइपुग्छु भनेर चाहिँ यसरी बाचा भनेर त्यसपछि सन्यास बनेर अनि जगतको लागि चाहिँ दिग्विजय गर्न हिँड्नुभयो भन्ने त्यो कथा प्रसङ्गमा आउँछ शङ्कराचार्यको जीवनीमा चाहिँ। माताजीसँग बिदा लिएर अब स्वयं शङ्कराचार्यको लागि त आफ्नो लागि गर्नुपर्ने बाँकी नै थिएन। 12-14 वर्षको उमेरमा त 9, 12-14 होइन, 9-10 वर्षकै उमेरमा सारा यी 4 वेद, 108 उपनिषद, 6 दर्शन, 18 पुराण, यी जति पनि शास्त्रहरू थियो, यी सबै शास्त्रहरू चाहिँ नि को विज्ञ बनिसक्नु भएको थियो, प्रकाण्ड विद्वान बनिसक्नु भएको थियो। अब कुनै पनि पढ्न र जान्न नै बाँकी रहेन। जति त्यो पढ्नको लागि चाहिँ अहिले हामीले 3 जन्म लिए पनि हामीले त्यति गर्न सक्दैनौँ। त्यति काम चाहिँ नि शङ्कराचार्यले चाहिँ नि 9 वर्षको, 8-9 वर्षको उमेरमा गरेर सक्नुभयो। सबै सारा जगतलाई, सारा ब्रह्माण्डलाई, विश्वलाई, जीवन र जगतलाई चाहिँ पुरा छ्याङ्ग बुझ्नुभयो, जान्नुभयो। त्यति बुझ्नु र जान्नुको लागि चाहिँ नि हामी अहिले यो चाहिँ नि यात्रा, जीवनको यात्रा गरेर यो जगतमा चाहिँ नि अब जब चाहिँ नि कुनै पनि बाँकी नै रहेन, पढ्न, बुझ्न, जान्न, सिक्न नै बाँकी रहेन भनेदेखि त्यसपछि चाहिँ त अब ठुला ठुला सन्त महात्माले छोडिदिन्छन् शरीर चाहिँ नि, तर पनि छोड्दैनन्। किन त भन्दाखेरिमा हामीले ऋण तिर्नुपर्छ। मलाई यो ब्रह्माण्डमा, यो विश्व जगतमा जसरी म अहिले नेपालमा नेपाली भएर म अहिले चाहिँ नि गर्वको साथमा चाहिँ म जुन यात्रा गरिरहेको छु, यो त ठुलो ऋणको भारी बोकिरहेको छु त मैले चाहिँ, किनकि मलाई चाहिँ एउटा नेपाली बनाएर नेपाल आमाको चाहिँ एउटा चाहिँ म सपुत बनेर म आज यात्रा गर्नमा सफल छु। त्यो सफलता चाहिँ मैले सबैको सहयोग नभइदिएको भएदेखि, सबैले प्रयत्न र प्रयास नगरिदिएको भएदेखि आज म कहाँ यहाँ आउनु पाउँथेँ, कहाँ म आउनु सक्थेँ। ब्रह्माण्डमा असङ्ख्य असङ्ख्य असङ्ख्य, जसलाई हामीले प्रेत योनि भन्छौँ हामी चाहिँ, प्रेत योनि। यो शरीर जन्मिनुभन्दा अगाडि र यो शरीरको मृत्युपछि म फेरि प्रेत नै बन्ने हो, म पनि प्रेत नै बन्ने हो। त्यो प्रेत योनिबाट मुक्ति अहिले जबसम्म मेरो शरीर छ, मेरो शरीर जन्मियो, मेरो शरीरलाई जन्माउनेवाला मेरा ती माता पिता, मेरो शरीरलाई चाहिँ यहाँ चाहिँ आमन्त्रण गर्ने यी ब्रह्माण्ड विश्व जगत, यो मेरो देश, यो मेरो समाज, मेरो कुटुम्ब, मेरो आफन्तहरू, उनीहरूको सहयोगले नै म आज जीवित र जीवन्त छु। म यदि उनीहरूले चाहिँ यसको मेरो म आउनको लागि चाहिँ प्रयत्न र प्रयास नगरिदिएको भए सम्भवै थिएन त। असङ्ख्य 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 यति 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 त्यो प्रेत योनिमा चाहिँ प्रेतात्मा बनेर त्यो आत्मा भड्किरहेको छ, भड्किरहेको छ, भड्किरहेको छ। भनिन्छ, सुनिन्छ, भगवानहरू पनि चाहिँ नि एउटा मानिसको शरीर पाउनको लागि चाहिँ ललायित हुन्छन् भन्ने सुनिन्छ। किनकि मानव शरीर पाउनु भनेको मामुली कुरो होइन त, चान्चुने कुरो होइन त, ठुलो अवसर पो हो त यो चाहिँ, ठुलो भाग्य पो हो यो त, ठुलो ठुलो कृपा पो हो त। सारा विश्व ब्रह्माण्डले चाहिँ नि उनीहरूले कृपा नगरेको भए, उनीहरूले मेरो लागि चाहिँ यहाँ आमन्त्रणको लागि त्यो प्रेत योनिबाट एउटा मानव योनिमा आउनको लागि चाहिँ उनीहरूले चाहिँ केही नगरिदिएको भए म कहाँ आज आउन सक्थेँ यहाँ चाहिँ। म पनि त्यो प्रेत योनिमा, अहिले पनि मेरो यो शरीर छुट्ने बित्तिकै म फेरि प्रेत योनिमा जानुपर्छ, प्रेतात्मा बनेर यो जगतमा चाहिँ भड्किनु पर्ने हुन्छ भने त्यो प्रेत योनिबाट चाहिँ एउटा मानव योनिमा चाहिँ प्रवेश गर्ने अवसर चाहिँ सारा विश्व ब्रह्माण्डले चाहिँ मेरो लागि जो जे गरे त्यो ऋण तिर्न पर्छ, मैले तिर्नै पर्छ मैले। त रामकृष्ण परमहंसले त्यसरी नै चाहिँ आफ्नो लागि त सबै गरिसक्नु भएको थियो। आफ्नो लागि चाहिँ उहाँलाई बाँच्नुको जरुरी थिएन, आफू लागि चाहिँ आफ्नो जीवन जिउनुको जरुरत नै थिएन, तर ऋण तिर्न बाँकी थियो यो विश्व ब्रह्माण्डको लागि, आफूलाई जन्माएको यो देशको लागि, यो परिवारको लागि, आफ्नो माता पिताको लागि चाहिँ उनीहरूको चाहिँ ऋण तिर्नुको लागि मैले केही गर्नुपर्छ भन्ने थियो। त्यसकारण चाहिँ योगीहरूले के गर्छन्, सन्तहरूले के गर्छन् भने जसरी चाहिँ हामीले गाई बाख्रा त्यो घाँटीमा दाम्लो लगाएर एउटा चाहिँ खम्बामा बाँधेर राखेको हुन्छौँ हामी चाहिँ। अझै कतिपय बाख्राहरू त हामीले लामो डोरी बनाएर एउटा किलामा बाँधेर उनीहरूलाई छोडिदिन्छौँ। उनीहरू चाहिँ चारैतिर जतिसुकै चरे पनि घुमे पनि अनि त्यो किला चाहिँ छोड्दैन नि त त्यहाँ बाँधेपछि चाहिँ। ठिक त्यसै गरेर नै चाहिँ सन्त चाहिँ महात्माहरूले त्यो ऋण नतिरुन्जलको अवस्था र अवधिभर चाहिँ आफ्नो प्राणलाई, आफ्नो चेतन, आफ्नो आत्मालाई त्यो एउटा खुट्टामा बाँधेर राखेको, एउटा खुट्टीमा बाँधेर आफूले नै बाँधेर राख्ने गर्छन् उनीहरू चाहिँ। त्यो बाँध्नु भनेको जसरी रामकृष्ण परमहंस चाहिँ खानामा असाध्यै लोभी, खानामा असाध्यै लोभ गर्नुहुन्थ्यो भने चाहिँ। त्यस्तै कुनै कुनै सन्तहरू चाहिँ पढ्न र पढाउनुमा असाध्यै लोभ गर्ने। अब कुनै कुनै सन्तहरू चाहिँ विवाह गरेर एकदम मोजमस्ती गर्ने, त्यो काम वासनामा चाहिँ अल्झाएर राख्ने। कुनै सन्त महात्माहरू चाहिँ एकदमसँग चाहिँ ठुला नेता बनेर अनि त्यहाँ चाहिँ आफूलाई अल्झाएर राख्ने। यसरी चाहिँ ठुला ठुला सन्त महात्माहरूले चाहिँ जसरी रामकृष्ण परमहंसले चाहिँ त्यो प्राणलाई, त्यो जीवनलाई बचाइराख्नको लागि चाहिँ त्यो भोजनमा चाहिँ असाध्यै लोभी बनेर उहाँ प्रवचन गर्दा गर्दै उहाँको कैयौँ असङ्ख्य भक्तहरू हुन्थे, प्रेमीहरू हुन्थे, श्रद्धा गर्थे। प्रवचन गर्दा गर्दै गर्दा गर्दै कहिले त आज के पाक्यो, आज के पकायो, आज के खाने भन्दै चाहिँ भान्सामा जानुहुन्थ्यो। साह्रै लोभी हुनुहुन्थ्यो खानको लागि चाहिँ। झलक्क हेर्दाखेरिमा त त्यो चाहिँ एउटा सन्तको चाहिँ त्यस्तो चरित्र नै हुँदैन त भन्ने लाग्थ्यो, तर होइन नि। रामकृष्ण परमहंसले चाहिँ त्यो आफ्नो चाहिँ यो शरीरलाई त्यतिखेरसम्म बचाउनु पर्ने थियो जबसम्म चाहिँ त्यो ब्रह्माण्ड, त्यो विश्व जगत, यो देश, आफ्नो आफन्त कुटुम्बहरू र आफ्नो माता पिताको ऋण नतिरेसम्म चाहिँ छोडेर जानु मिल्दैन नि त भने। यसरी चाहिँ यो जुन चाहिँ हामीहरूको चाहिँ शरीर हो, स्थूल शरीर हो, यो स्थूल शरीर चाहिँ हामीहरूले चाहिँ यसलाई बचाउनु पर्छ, यसलाई जोगाउनु पर्छ, यसलाई संरक्षण र सुरक्षा गर्नै पर्छ। किनकि यो शरीर हुन्जेल नै म छु यो जगतमा चाहिँ, मैले अवसर पाउँछु जगतमा चाहिँ जे जो गर्न पनि चाहिँ। यदि यो स्थूल शरीर चाहिँ रहेन भने त्यसपछि त फेरि म प्रेत योनिमा जानुपर्ने हुन्छ। प्रेत योनिमा गएपछि त त्यहाँ त अब केही गर्न उसको सामर्थ्य नै हुँदैन। शक्ति छ, शक्ति एकदम शक्तिशाली हुन्छ त्यो प्रेत योनि, ती प्रेतहरू चाहिँ, तर उनीहरूसँग हात हुँदैन, खुट्टा हुँदैन, उनीहरूसँग चाहिँ आँखा, कान, नाक, घाँटी हुँदैन, मुख हुँदैन, अनि केही गर्नै सक्दैनन् उनीहरू चाहिँ। भने म पनि भोलि चाहिँ नि यो शरीर छुट्ने बित्तिकै त्यही प्रेत योनिमै जानुपर्छ मलाई। तर त्योभन्दा अगाडि चाहिँ म यो जगतमा जसरी म आएँ, जसको कृपाद्वारा चाहिँ नि, जसको सहयोगद्वारा चाहिँ नि यो प्रकृति, यो परमात्मा, यो ब्रह्माण्ड, यो देश, यो मेरो देश, यो मेरो समाज, यो मेरो परिवार, मेरो माता पिताको चाहिँ मैले मेरो आफ्नो लागि चाहिँ मैले जो जे गरे पनि उनीहरूको लागि पनि मैले केही गरिदिनु मेरो कर्तव्य हो चाहिँ नि। र त्यसको लागि पनि चाहिँ मैले शरीरलाई त बचाउनै पर्छ, बचाउनै पर्छ। हुन त प्रत्याहार भनेर जुन यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ, प्रत्याहारको दृष्टिकोणले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो शरीर केही पनि होइन, शरीर केही होइन। यो चाहिँ नि यो शरीरलाई, यो स्थूल शरीरलाई चाहिँ नि चलाउनेवाला, यो स्थूल शरीरलाई बनाउनेवाला, यो स्थूल शरीरलाई खेलाउनेवाला त्यो नै त्यो प्रत्याहार रूपी चाहिँ सूक्ष्म शरीर हो। त्यो चाहिँ सूक्ष्म शरीर चाहिँ नि उसैले सबै कुरो गर्छ र उसैले गर्ने हो। तर पनि त्यो सूक्ष्म शरीर, त्यो मेरो मन, मेरो यो मन, बुद्धि, चित्त, अहङ्कार, जसलाई हामी सूक्ष्म शरीर भन्छौँ, 10वटा इन्द्रिय, 4वटा अन्तस्करण, यो 14वटा इन्द्रियको सूक्ष्म शरीर भनेर भनिन्छ। त्यो सूक्ष्म शरीर चाहिँ नि यो स्थूल शरीर बिना त ऊ रहनै सक्दैन नि, उसको मृत्यु भइहाल्छ नि, प्रेत योनिमा गइहाल्छ नि ऊ चाहिँ। भने मैले शरीरको लागि, स्थूल शरीरको लागि समय नै नदिने भन्ने त होइन नै, किनकि शरीर रहेन भने त मैले त्यो अवसर नै गुमाएँ नि त, म त प्रेत योनिमा जानुपर्छ। त्यहाँ गएपछि त अब मैले कुनै केही पनि गर्छु भन्ने नै अब त्यहाँ सम्भावना नै समाप्त हुन्छ। मैले जो जे जति पनि गर्ने हो यो शरीर हुन्जेल नै गर्ने हो। त यो शरीर बचाउनुको लागि मैले केही त गर्नै पर्छ, तर थोरै गर्दा हुन्छ। किनकि जसरी म यो शरीर मेरो बन्यो, अर्थात् म जन्मेँ, त मेरो शरीर बन्न र मेरो शरीर जन्मन र जन्माउनुको लागि चाहिँ, म बन्नको लागि चाहिँ सबै यो ब्रह्माण्डले नै उसैको, उनीहरूकै कृपाद्वारा बनेको हो यो चाहिँ। र अहिले जुन मेरो शरीर चलिरहेको छ त्यो उनीहरूकै कृपाद्वारा चलिरहेको छ यहाँ चाहिँ। तर पनि मैले अलिकति केही त मैले चाहिँ नि साथ दिनै पर्छ, साथ दिनै पर्छ। तर यसको मतलब, यसको अर्थ, यसको आशय यो कदाचित होइन कि मैले सारा जीवन चाहिँ नि केवल शरीरकै लागि मात्रै चाहिँ यो शरीरलाई चाहिँ मात्रै बचाउन, शरीरलाई मात्रै मिठो मिठो खुवाउनु, शरीरलाई मात्रै चाहिँ एकदम रमाइलो गराउनु, यो शरीरलाई मात्रै चाहिँ खुसी बनाउनु, शरीरलाई मात्रै जीवित र जीवन्त बनाउनु नै सम्पूर्ण मेरो ऊर्जालाई, मेरो शक्तिलाई त्यसैमा चाहिँ लगाउनु, यो कदाचित यो चाहिँ गलत हो। यो चाहिँ यो एकदम गलत हो। यही हामीले सबैभन्दा ठुलो गलत यही गरिरहेका छौँ। किनकि मेरो शरीरलाई चाहिँ नि जन्माउनुको लागि, मेरो शरीरलाई बचाउनुको लागि, मेरो शरीरलाई चलाउनुको लागि चाहिँ नि यो प्रकृति, परमात्मा, यो जीवन, यो जगत चाहिँ नि उनीहरूले गरिरहेका छन्, गरिरहेका छन्। मेरो श्वास चलिरहेको छ, उनीहरूले चलाइदिइराखेका छन् त। मेरो मुटुको धड्कन चलिरहेको छ, त्यो पनि उनीहरूले चलाइदिइराखेका छन् त। मैले कहिले सोच्न परेको छ र मेरो मुटुको धड्कनलाई मैले चलाउनु पर्छ भनेर सोचेको छु र? छैन नि। मेरो एक एक रक्तकणलाई चाहिँ मैले त्यो नदी नाला खोलामा चाहिँ बगे जस्तै चाहिँ मेरो चाहिँ शरीरमा चाहिँ त्यो रगतको खोला बगाउनुको लागि मैले के प्रयत्न र प्रयास गर्नु परेको छ र? छैन नि।
मैले खाएको दाल भात तरकारीलाई vitamin A, vitamin B, vitamin C, vitamin D, calcium, iron, magnesium, potassium, sodium बनाउनको लागि मैले प्रयत्न गर्नु परेको छ र? छैन नि। उनै प्रकृतिले मेरो लागि कति कति सहयोग गरिदिइरहेका छन् उनीहरूले चाहिँ। भने मैले यदि चाहिँ नि मैले गर्नुपर्छ, मैले चाहिँ नि दाल भात तरकारी खुवाएन भने त शरीर बस्दै बस्दैन, मेरो श्वास चल्दैन, मेरो प्राण चल्दैन, मेरो रक्तकण चल्दैन। यदि नचल्ने भए त हो ठिक थियो, मैले गर्नै पर्थ्यो, सम्पूर्ण शरीर छोडेर त्यसलाई गर्नु पर्थ्यो, तर होइन नि। मैले 1% मात्रै चाहिँ मेरो लागि चाहिँ म जीवित रहन्छु भन्ने यति सङ्कल्प मात्रै मैले यति राख्ने हो। मैले गर्ने भनेको, मैले गर्नुपर्ने भनेको त्यो 1%, 100मा 1% त्यो के त भन्दाखेरिमा म जीवित रहन्छु, म जीवन्त रहन्छु, म यति मात्रै सङ्कल्प मात्रै चाहिँ मैले त्यो चाहिँ मैले राख्नुपर्छ, त्यसको लागि चाहिँ मैले गर्नुपर्छ। अरू 99% त सबै यो प्रकृतिले, परमात्माले, यो ब्रह्माण्डले, यी सबै चाहिँ हावापानी, माटो, घाम, यो पञ्चमहाभूतले चाहिँ मेरो शरीरलाई चलाइरहेको छ, चलिरहेको छ, चलिरहेको छ। यो नबुझ्नु नै चाहिँ मैले प्रत्याहारलाई नबुझ्नु हो, यसलाई बुझ्नु नै मैले प्रत्याहारलाई बुझ्नु हो। जुन दिन मैले यो कुरालाई च्याङ्ग बुझ्न सक्छु, मैले जाने भनेर हुँदैन नि, मैले बुझेँ भनेर हुँदैन नि। एकदमसँग चाहिँ मैले पुरा मेरो जीवनलाई, मेरो शरीरलाई, मेरो मनलाई, मेरो मस्तिष्कलाई, मेरो सम्पूर्ण शरीरको संरचनालाई यहाँ कसैले गरिदिइरहेको छ, गरिदिन्छ भनेर म ढुक्क भएर बस्न सक्नु पर्यो नि। मैले प्रत्याहार बुझेँ भनेर हुन्छ र? मैले प्रत्याहारलाई जाने भनेर हुन्छ र? हुँदैन नि। हो, यसैको लागि चाहिँ अब मैले यहाँ बोलेर हुँदैन, जानेर हुँदैन, पढेर हुँदैन, मैले व्यवहारिक तलमा आएर बस म श्वासलाई चाहिँ मैले चाहिँ मिठो बनाएर, श्वासलाई असाध्यै सुन्दर बनाएर, श्वासलाई असाध्यै रमाइलो बनाएर बस त्यो श्वासलाई चाहिँ मैले चलाइरहेँ, चलाइरहेँ। सोहम सोहम सोहम। त्यो भित्र आएको श्वास, त्यो भित्र आएको श्वासमा हामीले रिस, द्वेष, ईर्ष्या, अहङ्कारलाई बोकेर ल्यायौँ भनेदेखि अब यहाँ त चाहिँ नि बबाल हुन्छ, बबाल हुन्छ, जो आजसम्म त्यो बबाल हामीले गरिरहेका छौँ। अब यसलाई रिस, द्वेष, ईर्ष्या, अहङ्कार होइन, अब यो श्वासमा हामीले प्रेमलाई जोडेर भगवानलाई चाहिँ नि आमन्त्रण गर्नुपर्छ। त्यो माया, त्यो करुणा, त्यो प्रेम, त्यो सद्गुण, त्यो सदाचार, त्यो दया, त्यो माया, त्यो सहिष्णुता, त्यो परोपकार, त्यो दान, त्यो दया, उसलाई बोकेर चाहिँ नि जब मैले श्वासलाई लिएर आउँछु नि, यसको नाम हो प्रत्याहार। यसैलाई भनिन्छ प्रत्याहार। यो बोलेर हुँदैन, यो गर्नुपर्ने हुन्छ। यहाँ मेरो श्वासमा चाहिँ नि प्रेम आइरहेको छ कि घृणा आइरहेको छ? जबसम्म मेरो श्वासमा प्रेम भित्र आउनुको सट्टामा यदि घृणा आइरहेको छ भनेदेखि अब म कुनै पनि हालतले म निरोगी बन्छु, म खुसी बन्छु, म बलियो हुन्छु, म शक्तिशाली बन्छु, म रमाइलो गर्छु, भनेर यो सोच्नै पर्दैन, सोच्नै पर्दैन, कल्पनै गर्नु पर्दैन। बस यति मात्रै कुरा हो यहाँ। यसैलाई प्रत्याहार भनेर भनिन्छ। बस यति कुरा मात्रै बुझ्नु छ। मैले मेरो श्वासलाई भित्र ल्याउँदाखेरिमा मैले घृणालाई लिएर आउँछु कि मैले प्रेमलाई लिएर आउँछु? मैले अझै पनि मैले त्यो घृणा, त्यो अहङ्कारलाई नै मैले बोक्ने गरेको छु भने मैले त्यो प्रत्याहारलाई बुझेर पनि बुझिनँ मैले। यदि मैले मेरो श्वासलाई भित्र लिएर आउँदाखेरिमा मैले प्रेमै प्रेम, प्रेमै प्रेम, यस्तो मिठो, यति मिठो प्रेम, हामी प्रेम खोज्नको लागि चाहिँ सारा ब्रह्माण्डमा कति भड्कियौँ, कति भड्कियो, कति भड्कियो। मैले अलिकति खुसी पाउनको लागि चाहिँ मैले चाहिँ ओहो कति कति श्रम र समय बर्बाद गरेँ मैले। म अलिकति रमाउनको लागि, खुसी हुनको लागि चाहिँ मैले कति कति के के गरेँ, के के गरेँ, खै त पाएको, खै त भएको। यी सब छोडिदिउँ हामीले चाहिँ। अब सबका सब छोडेर चाहिँ नि अब हामीले बस त्यो श्वासलाई खुसी, त्यो श्वासलाई एकदम मिठोभन्दा मिठो, मिठोभन्दा मिठो, त्यो श्वासलाई एकदम रमाइलो, त्यो श्वासलाई एकदम एकदम शक्तिशाली बनाएर चाहिँ नि मैले चाहिँ नि भित्रिआउनु छ भने मैले त्यो श्वासमा प्रेमलाई जोड्नुपर्छ। मैले मेरो श्वासमा भगवान्लाई जोड्नुपर्छ। मैले मेरो श्वासलाई चाहिँ नि मेरो चाहिँ नि मलाई जो आज जीवन जिउने अवसर दिनुभयो उनी परब्रह्म परमात्मालाई चाहिँ मैले प्रेम गर्नुपर्छ, आह्वान गर्नुपर्छ। मैले बस यति गरौँ हामी चाहिँ, यति गऱ्यो भनेदेखि चाहिँ नि बस मैले प्रत्याहारलाई चाहिँ नि मैले जाने, बुझेँ, पढेँ। यदि यति मैले गरिनँ भनेदेखि अब मैले पढेर पनि पढिनँ। बस हामी चाहिँ जब त्यो प्रेम आउँछ, सरर आएर टक्कभित्र यस्तो रमाइलो गर्छ, यस्तो आनन्द दिन्छ, यस्तो खुसी हुन्छ, कहीँ जानु नै छैन, कहीँ केही गर्नु नै छैन। तर यही हामी गर्दैनौँ, यही गरेनौँ हामीले। जो गर्नुपर्ने नै गर्दै गरेनौँ हामीले, जो गर्नु नपर्ने चाहिँ खुब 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 यस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ। यी सब छोडेर अब हामी चाहिँ नि मजासँग हिँड्दा डुल्दा बस्दा या प्लेटी मारेर मेरुदण्ड सिधा बनाएर आँखा बन्द गरेर बस त्यो चाहिँ नि प्रेमलाई भित्र लिएर आउँ। त्यो घृणालाई जति सकिन्छ बाहिर निकालौँ, उसलाई चाहिँ भित्र नजिकै आउन नदिने घृणालाई जति सकिन्छ उसलाई टाढा टाढा चाहिँ नि, अनि प्रेमलाई चाहिँ नजिक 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 जति प्रेमलाई चाहिँ हामी भित्र्याउन सक्छौँ, ओ यति आनन्द, यति प्रसन्न, यति खुसी, कस्तो रमाइलो, कति सुन्दर, कति सुन्दर, कति सुन्दर। यही हो, यसैको नाम हो प्रत्याहार। हस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।